नमस्ते टेक साथीहरू, तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले सिक्छौँ कि हामीले चाहिँ एआई जेनेरेट भिडियो कसरी बनाउने, हामीले चाहिँ एआईलाई नै स्क्रिप्ट लेख्न दिएर फुल्ली भिडियो हामीले एआईबाट कसरी बनाउने म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले देख्नुभयो होला अन्य सोसल मिडिया, विभिन्न सोसल मिडियाहरूमा चाहिँ एआई जेनेरेट भिडियो चाहिँ टन्नै हामीले भेटाउन सक्छौँ। त्यो भिडियो चाहिँ हजुरहरूले यदि हजुरहरूलाई फेसलेस भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हजुरहरूलाई चाहिँ एकदम सजिलो तरिका छ। फुल्ली हामीले काम गर्ने भनेको, टोटल्ली काम गर्ने भनेको एआईमा डिपेन्ड भएर गर्ने हो। कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। Let's move. साथीहरू, अब हामीले कसरी गर्ने त, हामीले एआईबाट भिडियो त बनाउने भन्यौँ, हामीले कसरी बनाउन सक्छौँ त त्यो हामीले सिक्नेछौँ आजको भिडियोमा। Let's move. पहिला हामीले चाहिँ अहिले चाहिँ पहिला हामीले स्क्रिप्ट लेख्न पर्ने हुन्छ। हजुरले टेक्स्टबाट भिडियो बनाउँदै हुनुहुन्छ भने स्क्रिप्ट लेख्न पर्ने हुन्छ। हामीले चाहिँ पहिला स्क्रिप्ट लेख्छौँ है। हामीले चाहिँ आज स्क्रिप्टबाट भिडियो बनाउँदैछौँ। अब यहाँनिर मैले एआईको हेल्पले स्क्रिप्ट लेख्न पनि यहाँनिर चाहिँ च्याट जिपिटीको मैले प्रयोग गर्छु। यहाँनिर जस्ट मैले च्याट जिपिटी टच ओपन गर्छु अनि यहाँनिर स्क्रिप्ट लेख्न दिन्छु मैले चट्ट है। यहाँनिर चाहिँ राइट स्क्रिप्ट फेरि बस्न है, write a script to make blog of Technical Tube in Nepali भनेर मैले दिएँ है, इन नेपाली भनेर दिएँ। यति लेखिसकेपछि मैले यहाँनिर चाहिँ हामीलाई चाहिँ एआईले चाहिँ हामीलाई चाहिँ स्क्रिप्ट रेडी बनाइदिन्छ। अब यहाँनिर चाहिँ हजुरले जति राम्रो स्क्रिप्ट दिन सक्नुभयो, यहाँ स्क्रिप्ट भनेको के भन्नु होला फेरि हजुरले, योलाई हामीले प्रम्प्ट भन्छ। यसलाई हामीले एआईले यसलाई दिएको हामीलाई स्क्रिप्ट भन्छौँ भने हामीले यसलाई चाहिँ हामीले प्रम्प्ट भन्छ। यो प्रम्प्ट हामीले जति राम्रो दिन सक्यौँ, हजुरहरूले जति राम्रो लेख्न सक्नुहुन्छ त्यति राम्रो चाहिँ यसले हामीलाई स्क्रिप्ट बनाएर दिन्छ। त्यो तपाईँकोमा भर पर्छ कति राम्रो स्क्रिप्ट बनाउने भनेर। सिम्पली मैले चाहिँ डेमो हुनाले चाहिँ मैले हल्का चाहिँ नर्मलै स्क्रिप्ट लेखेँ है। अब यहाँनिर मैले यो नमस्कार र स्वागत तपाईँलाई भन्ने बाटो मैले कपी गर्छु स्क्रिप्टलाई। अब यहाँनिर ओके, यसलाई मैले यहाँ कपी गर्छु। अब हामीले भिडियो बनाउने हो, भिडियो बनाउनको लागि हामीले फेरि अर्को एआईको हेल्प लिनु पर्यो। त्यो एआईको हेल्प नाम हो vid.ai भनेर चाहिँ हजुरहरूले सर्च गर्नुलाई। सर्च गरिसकेपछि यहाँनिर हजुरले स्टार्ट फर फ्री, यदि हजुरले लगइन गर्नुभएको छैन भने लगइन गर्नुहोला, हजुरले साइन इन गर्नुभएको छैन भने साइन इन गर्नुहोला है। सिम्पली यति गरिसकेपछि साथीहरू हामीले एआई टेक्स्ट टु भिडियो छ, यहाँनिर हजुरले जस्ट क्लिक गर्नुहोला। हामीले यहाँनिर चाहिँ अन्य विभिन्न फिचरहरू पनि छ। सिम्पली पहिला मैले हजुरलाई देखाइहाल्छु यसबाट हामीले कसरी गर्ने। त्यो स्क्रिप्ट चाहिँ यहाँनिर पेस्ट गरौँ साथीहरू। अब यहाँनिर हामीले अब भिडियो बनाउन सुरु गरौँ, जेनेरेट भिडियो। ओके, अब यति गरिसकेपछि साथीहरू यसले हामीलाई चाहिँ यहाँनिर जुन बक्सहरू छ यो बक्सहरूमा एनिमेटेड भिडियोहरू चाहिँ हालिदिएको हुन्छ। कसरी हालिदिन्छ त्यो पनि हेरौँ सिम्पली है। पहिला चाहिँ यसलाई चाहिँ हामीलाई चाहिँ अहिले एनिमेसन भिडियो हालिदिएको छ। पहिला हामीले स्क्रिप्ट चाहिँ यसले रेडी बनायो। अब यो स्क्रिप्ट अनुसार हामीहरू चाहिँ भिडियो हाल्नु पऱ्यो एनिमेसन। त्यो एनिमेसन भिडियो चाहिँ यहाँनिर हालिदिँदैछ, फर्स्ट वान सेकेन्ड वान भनेर हालिदिँदैछ। अब यहाँनिर हजुरले विभिन्न ल्याङ्ग्वेजहरू पनि चुज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यतापट्टि भिडियो भइसक्यो। अब यहाँनिर चाहिँ हजुरले कस्तो म्युजिक भिडियो प्ले सबैहरू यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर हामीले चाहिँ केमा बनाउने, होरिजेन्टलमा बनाउने कि पोर्ट्रेटमा बनाउने, यो पनि हजुरले यहाँ अनुसार बनाउन सक्नुहुन्छ। ओके, यहाँनिर चाहिँ ल्यान्डस्केप भने ल्यान्डस्केपमा आउँछ हामीसँग, होरिजेन्टल भयो होरिजेन्टलमा आउँछ। अहिले हामी चाहिँ भिडियो हेर्नको लागि हामीले चाहिँ ल्यान्डस्केपमा पोर्ट्रेटमै हेरौँ है। ओके, पोर्ट्रेटमा हेरौँ। अब हामीले यहाँनिर चाहिँ हजुरले म्युजिक पनि चुज गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो राख्ने। ओके, मैले राख्छु है। ओके, यो राख्छु मैले। अब हामीले चाहिँ भिडियो हेरौँ
नमस्कार र स्वागत छ तपाईलाई टेक्निकल ट्युबमा।
साथीहरू, हेर्नु जस्तो एनिमेटेड भिडियो बनाउँछ, हेरौँ।
आजको ब्लगमा हामी तपाईलाई देखाउँदैछौँ एउटा रमाइलो प्राविधिक यात्रा जहाँ टेक्नोलोजी, डिजाइन र यात्रा एकैसाथ अनुभव हुन्छ।
यसलाई हामीले ल्यान्डस्केपमै हेरौँ है।
सेगमेन्ट 1, टेक्निकल टिप्स र tricks on screen, computer screen र कोडिङ भिडियो। आजको प्राविधिक सेसनमा हामी सिक्नेछौँ कसरी सजिलो तरिकाले वेबसाइट बनाउने वा कसरी सानो कोड प्रयोग गरेर ठूलो काम गर्न सकिन्छ। यदि तपाईँ यस क्षेत्रमा नयाँ हुनुहुन्छ भने यो जानकारी तपाईको लागि एकदम उपयोगी हुनेछ। सेगमेन्ट 2, ग्राफिक डिजाइनको संसार on screen, Adobe Photoshop Illustrator खोलेको डिजाइन तपाईको विचार व्यक्त गर्ने माध्यम हो।
आज हामी बनाउँदैछौँ एउटा आकर्षक पोस्टर शून्यबाट सुरु गरेर प्रो लेभल डिजाइनसम्म। तपाईले जान्न सक्नुहुन्छ कुन कलर थिम, टाइपोग्राफी र लेआउट तपाईको डिजाइनलाई अझ आकर्षक बनाउँछ। सेगमेन्ट 3, यात्रा र प्रेरणा अन स्क्रिन, ट्राभल फुटेज। प्रकृति, सडक, स्थानहरू, टेक्नोलोजी सबै स्क्रिनमा मात्र सीमित हुँदैन। कहिलेकाहीँ प्रकृतिसँगको सम्पर्कले नै हाम्रो सृजनशीलता बढाउँछ। आज हामी तपाईलाई लैजान्छौँ नेपालका केही रमाइला स्थानहरूमा जहाँ टेक्नोलोजी र प्रकृति एउटै दृश्यमा मिसिन्छ। सेगमेन्ट 4, समापन न्यारेटर भोइस ओभर। यदि तपाईलाई यो ब्लग मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको प्रतिक्रिया हाम्रो लागि प्रेरणाको स्रोत हो। फेरि भेटौँला अर्को जानकारीमूलक र रमाइलो ब्लगमा। आउट्रो म्युजिक, सब्स्क्राइब, एनिमेसन। यदि तपाईलाई यो स्क्रिप्ट विशेष विषय अनुसार परिवर्तन गर्न मन छ, जस्तै मोबाइल टिप्स वा कुनै खास यात्रा, मलाई भन्नुहोस्, म त्यस अनुसार परिमार्जन गरिदिन्छु।
ओके साथी, यसरी चाहिँ हजुरहरूले एनिमेटेड भिडियो बनाउन सक्नुहुन्छ। तपाईँहरूले जस्तै कन्टेन्ट बनाउनुहुन्छ, हजुर कन्टेन्ट क्रिएटर हुनुहुन्छ, let's suppose you are content creator, तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, हजुरले अब विभिन्न क्लिप अनुसारको, हजुरले बोलेको क्लिप अनुसारको हजुरलाई भिडियो चाहिन्छ। त्यो भिडियो हजुरले अब इन्टरनेटमा खोजेर त गर्न सक्नुहुन्न, गाह्रो हुन्छ, त्यसलाई बनाउन हजुरलाई टाइम लाग्छ। यसलाई हजुरले त्यहाँनिर हजुरले बनाउने यसलाई स्पिड एउटा स्क्रिप्ट चाहिँ तयार बन्ने, हजुरले जुन हजुरले गर्न लाउनु भयो, कन्टेन्ट बनाउन लाउनु भयो, त्यसको स्क्रिप्ट तयार बनाएर हजुरले यहाँनिर पोस्ट गरिदिनु भयो भने हजुरहरूको बिच बिचमा हजुरले राख्नुहुन्छ नि एनिमेटेड भिडियो, त्यो भिडियोमा चाहिँ हजुरले बनाउन चाहिँ एकदमै हेल्पफुल गर्ने हुन्छ है यसले चाहिँ। अब साथीहरू भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नु होला। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नु होला।
ओके साथीहरू, अब हामी चाहिँ अर्को भिडियोमा भेटौँला। See you in next video.